गाइज, सोलो क्याम्पिङको मेरो साथी चाहिँ यो छ है। हेलो गाइज, नमस्ते सबैजनालाई। के छ, सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। आज चाहिँ एकदमै फरक खालको भिडियो ल्याएर आएको छु तपाईहरुको माझमा चाहिँ। आज म जङ्गलमा एक्लै फुड क्याम्पेन गर्नेवाला छु। फुड क्याम्पेन भन्नाले स्पाइसी नुडल र अन्डा बनाएर खानेवाला छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। Let's start the video. Solo campaign is not easy guys, it's very difficult हैन, एकदमै गाह्रो हुन्छ। एउटा सर्ट बनाउन पनि करिब 15-20 मिनट लाग्छ क्या। सो that त्यसको लागि एक लाइक त बन्ता है गाइज। फाइनली बस्ने व्यवस्था पनि भइसकेको छ गाइज है। यहाँ देख्न सक्नुहुन्छ मसँग एक ग्यालन पानी अनि एक बोतल पानी पनि छ। यहाँ देख्न सक्नुहुन्छ तेल छ, मसँग गजबको पिरो चाउचाउ छ। यो चाहिँ पकाउने के भन्छ यो मलाई थाहा भएन। मसँग दुईवटा प्लेट छ, चम्चा छ, अन्डा पनि छ है गाइस। म सिङ्गल भएको हुनाले सिङ्गल अन्डा खान्छु। अनि यहाँ प्याज पनि छ, त्यसको लागि काट्ने चक्कु कहाँ गयो? यहाँ चाउचाउ छ। यहाँ चाहिँ मलाई पानी पिने चाहिँ एक कप पनि छ है गाइस। देख्न सक्नुहुन्छ मसँग एउटा चक्कु पनि छ। यहाँ मसँग धनियाँ पनि छ गाइस है। धनियाँ भन्न त बिर्सेछु। अब चाहिँ हामीले यहाँ दाउरा जम्मा गर्नुपर्छ। दाउरा जम्मा गरिसकेपछि पकाउन सुरु हुन्छ है गाइस। सुरुमा हामी दाउरा जम्मा गर्न जाउँ है त। फाइनली मेरो काम चलाउ चुलो भइसकेको छ गाइज होइन। अब चाहिँ दाउरा पनि जम्मा भइसकेको छ, मेरो चुलो पनि जम्मा भइसकेको छ। अब चाहिँ म एकछिन हात धोएर टक्कसँग के गर्छु त, पकाउन सुरु गर्छु गाइज। Let's start.
फाइनली गाइज, आगो पनि बलिसक्यो मेरो। अब चाहिँ हामी पानी हालेर यसलाई बनाउँछौँ है त, चाउचाउ उमाल्छौँ। त्योभन्दा पहिला म चाहिँ अब यो दुईवटा काट्न रेडी हुन्छु गाइज। गाइज, सोलो क्याम्पिङको मेरो साथी चाहिँ यो छ है, देख्न सक्नुहुन्छ। ल फाइनली गाइज, सबै पाकेर सिद्धिसकेको छ, देख्न सक्नुहुन्छ अन्डा र स्पाइसी नुडल पाकिसकेको छ। अब यो चाहिँ आगो चाहिँ निभाउनु पर्छ, किनकि अब डढेलो लाग्न सक्छ नि त, हैन। फाइनली गाइज, सबै कुराहरू रेडी भइसक्यो। अब चाहिँ मुखबाट पनि पानी आइसकेको छ। अब चाहिँ म खान सुरु गर्छु गाइज, तपाईँहरू पनि खान सुरु गर्नु होला है गाइज। देख्न सक्नुहुन्छ एकदमै मिठो छ। फर्स्ट बाइट हजुरहरूको लागि। वाउ।
वाउ, प्याज पनि खानु पर्ला जस्तो छ गाइस। चेस। अन्यथा नलिनु होला, यो चाहिँ पानी हो है। वाउ। वाउ। एकदमै टेस्टी। यस्तो सुन्दर वातावरणमा एकान्त एक्लै प्रकृतिमा रमाउँदै खाँदै गाइस हैन, क्या मजा बेग्लै छ नि त। पेट पनि टन्नै भइसक्यो गाइस। तपाईहरुलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। कहिले तपाईहरुले यस्तो क्याम्पेन गर्नु भएको छ कि छैन भनेर कमेन्ट गर्न पनि नबिर्सिनु होला र सब्स्क्राइब नगरेकोले सब्स्क्राइब गरिदिनु होला र धेरै माया देखाइदिनु होला। आजलाई यति नै गाइस है त। अब सबै कुम्लो कुरिटो प्याक गरेर म चाहिँ घरतिर लाग्छु। ओके गाइस, खाइसकेपछि भाँडाकुँडा पनि धुनु पर्यो गाइस हैन। सो that अब चाहिँ सबै धुनतिर लागौँ है त। अब हामी चाहिँ